वर्ष 2020 प्रदेश नम्बर 5 को भ्रमण वर्ष उद्घाटन भएको छ।
परिचित गराउनेछ। घुम्न जाऊ बर्दियाको नारालाई सार्थक हुनेछ र पर्यटन मार्फत देशको समृद्धिमा हामी अवश्य पनि अगाडि बढ्नेछौँ।
प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले एक कार्यक्रमका बीचमा यो भ्रमण वर्षको उद्घाटन गरेका छन्। वास्तवमा बर्दियाको प्रमुख पर्यटकीय स्थल ठाकुरद्वारामा पानसमा दीप प्रज्वलित गरी नेपाल भ्रमण वर्ष 2020 को प्रदेश नम्बर 5 को भ्रमण वर्षको मुख्यमन्त्री शंकर पोखरेलले अहिले भर्खरै उद्घाटन गरेका छन् र उद्घाटनपछि यहाँ विभिन्न किसिमका झाँकीहरू
विभिन्न कला र संस्कृतिले तपाईँ हाम्रो मनलाई जित्दै स्वागत गरिरहनु भएको छ। यो नयाँ वर्ष स्वागतकै वर्ष छ।
यहाँ देखाइएको छ।
अब यो नयाँ वर्ष स्वागत गर्दा यस्तै कला संस्कृतिलाई हामीले प्राथमिकता दिएर अगाडि बढौँ।
बर्दियाको 12 जिल्लामध्ये यो प्रदेश 5 को 12 जिल्लामध्ये यो बर्दिया पर्यटकीय सम्भावनाले भरिपूर्ण जिल्ला हो। यहाँ वास्तवमा बर्दिया राष्ट्रिय निकुञ्ज, कृष्णसार, बडियाताल, पन्टुन पुल, चिसापानी पुल लगायतका नेपालको सबभन्दा लामो कोठियाघाटको गेरुवा पुल लगायतका पुलहरू यहाँ छ र यही सन्दर्भमा बर्दियालाई संसारमा चिनाउन, संसारभर बर्दियामा रहेका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्ने गराउने उद्देश्यले उद्योग पर्यटन तथा वन मन्त्रालय प्रदेश नम्बर 5 ले यो बर्दियाबाट यो 5 नम्बर प्रदेशको बर्दियाबाट नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ गरेको छ।
यसै विभिन्न जिल्लाका विभिन्न भाषा भाषीका विभिन्न संस्कृतिका नाचहरू हामीले आज हेर्छौँ। त्यो सँगसँगै हामीले त्यति धेरै वक्ताहरू संस्कृति नै ठुलो कुरो हो, संस्कृतिले नै स्वागत गर्ने हो। हाम्रो परम्परा पनि यस परम्पराबाट आएको छ।
यो नेपाल भ्रमण वर्ष 2020 को अवसरमा यहाँ विभिन्न किसिमका सांस्कृतिक झाँकीहरू प्रदर्शन गरिएका छन्।
त्यस सबैले बडा मनोरञ्जनका साथ
ठाकुरद्वारा यो नेपालकै प्रमुख धार्मिक पर्यटकीय स्थल ठाकुर बाबा मन्दिर परिसर नजिकै यो विधिवत कार्यक्रम गरी अहिले यो नेपाल भ्रमण वर्षको सुरुवात गरेको छ।
निहालिरहनु भएको छ। संस्कृति हाम्रो पौरव, यही हो हाम्रो गौरव।
यो नेपाल भ्रमण वर्ष सुरुवात कार्यक्रममा वास्तवमा यहाँ हजारौँ मानिसहरूको हामी उपस्थिति देख्न सक्छौँ।
यो कार्यक्रमलाई अब अगाडि बढाइदिनका लागि म अनुरोध गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई
यो कार्यक्रममा यो उपस्थिति बाक्लो उपस्थिति छ यहाँ। यो विशेष गरी बर्दिया जिल्लाबाट र बाह्रै जिल्लाबाट मानिसहरूको हामी बाक्लो उपस्थिति देख्न सक्छौँ।
यस कार्यक्रममा सुदूरपश्चिम कैलाली
र यो वास्तवमा बर्दिया, हाम्रो बर्दिया, राम्रो बर्दिया, राम्रो बर्दिया, सुन्दर बर्दिया, जुन कृषि पर्यटन र को प्रचुर सम्मान रहेको बर्दियालाई यो बर्दियाको समृद्धिको लागि वास्तवमा कृषि र पर्यटनबाट बर्दियालाई समृद्ध बनाउन सकिन्छ भन्नका लागि पनि सन्देश दिन यो भ्रमण वर्षको चाहिँ यो सुरुवात बर्दियाबाट गरिएको छ।
सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाका जीसीसी प्रमुख सूर्यबहादुर थापा आउनुभएको छ। उहाँलाई मञ्चमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु। सूर्यबहादुर थापाज्यू, अब उपस्थित सम्पूर्ण महानुभावलाई सब स्वागत प्रदेश स्तरीय पर्यटन प्रवर्धन समितिका
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेल, यस्तै वन उद्योग वन तथा पर्यटन मन्त्री लीला गिरी, यस्तै प्रदेश सरकारका उपसभामुखहरू, यस्तै प्रदेश सरकारका मन्त्रीहरू, उच्च पदस्थ व्यक्तिहरू यो अहिले हामी कार्यक्रममा यहाँ
सम्मान महाद्वार नेपालज्यूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ युवराज सरलाई।
देख्न सक्छौँ। र यो अहिले उद्घाटन समारोह, यो जुन यो भिजिट नेपाल 2020 को उद्घाटन समारोह यो अहिले भर्खरै उद्घाटन भएको छ र अहिले अब कार्यक्रम फेरि अगाडि बढिरहेको छ।
भिजिट नेपाल 2020 समुद्घाटन समारोहका श्रद्धेय अध्यक्ष उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय लीला गिरीज्यू, श्रद्धेय प्रमुख अतिथि प्रदेश सरकारका मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यू, आन्तरिक मामला तथा कानुन मन्त्री फुलप्रसाद केसीज्यू, भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीज्यू, सामाजिक विकास मन्त्री सुदर्शन बरालज्यू।
र योलाई हामी हेर्न सक्छौँ यहाँ हजारौँ मानिसहरूको उपस्थित छ। यो भ्रमण वर्ष शुभारम्भको कार्यक्रम हेर्न हामी देख्न सक्छौँ हजारौँ मान्छेको यहाँ उपस्थिति हामीले अहिले देखिरहेका छौँ। यिनीहरूले यो कार्यक्रम चाहिँ व्यापक उपस्थिति हामीले देखिरहेका छौँ।